ल, आजको हाम्रो विषय निकै पेचिलो छ। चीन आफ्नो सबैभन्दा पुरानो र ठूलो साझेदार इरानबाट किन पछि हट्दैछ? आउनुहोस्, यसको गहिराईमा पुगौँ। जब अमेरिका र इरान बीच तनाव यति बढ्यो कि युद्ध हुने जस्तै भयो, सबैको नजर चीनमाथि थियो। आखिर इरान चीनको यति नजिकको साथी हो, ऊर्जाको मुख्य स्रोत हो। तर अचम्मको कुरा, चीन त पुरै मौन बसिदियो, पुरै चुप। प्रश्न उठ्छ, किन? हो, यही मौनता नै पहिलो रहस्य हो। तर यसलाई चीनको कमजोरी ठान्नु चाहिँ ठूलो भूल हुनेछ। यो त एउटा निकै चलाख र सोची सम्झी चाल हो। अब चीन किन चुप बस्यो भनेर बुझ्न पहिला उसको स्वार्थ के के थियो त्यो हेरौँ न। इरान उसको लागि तेलको मुख्य स्रोत हो, हतियार किन्ने ठूलो ग्राहक पनि हो। अनि चीनको त्यो महत्वाकांक्षी बेल्ट एन्ड रोड परियोजनाको लागि पनि इरान एकदमै महत्त्वपूर्ण छ। त्यसमाथि उसको सबैभन्दा ठूलो दुश्मन अमेरिका उसकै साझेदारलाई थर्काइरहेको थियो। यस्तो बेलामा पनि चुप बस्नु अचम्म लाग्दो कुरा होइन त? तर चीनको रणनीति बुझ्न नेपोलियनको एउटा भनाइ काफी छ, जब तिम्रो दुश्मनले गल्ती गरिरहेको हुन्छ, उसलाई कहिल्यै नरोक। हो, बेजिङले यो सङ्कटलाई समस्या होइन, एउटा सुनौलो अवसरको रूपमा हेरिरहेको थियो। एकतिर अमेरिका मध्यपूर्वको झमेलामा फस्दै थियो, आफ्नो स्रोत र समय बर्बाद गर्दै थियो। अर्कोतिर चीनले शान्त बसेर संसारलाई देखाइरहेको थियो कि हेर्नुहोस्, वास्तविक, स्थिर र जिम्मेवार विश्व शक्ति त म हुँ। यो उसको छविका लागि निकै फाइदाजनक कुरा थियो। तर एकछिन, के चीन र इरानको यो जुन गठबन्धनको कुरा छ, त्यो साँच्चै त्यस्तै बलियो छ त जस्तो बाहिरबाट देखिन्छ? ल, अब यो सम्बन्धको वास्तविकतालाई अलिक खोतलेर हेरौँ कि यो साँच्चै बराबरको साझेदारी हो? यो एउटा आँकडाले सबै कुरा छर्लङ्ग पार्छ। इरानले बेच्ने कुल तेलमध्ये सोच्नुहोस् त, 90% तेल एक्लै चीनले किन्छ। मतलब यदि चीनले तेल किन्न बन्द गरिदियो भने इरानको अर्थतन्त्रको हालत के होला? त्यो त पुरै धराशायी हुन्छ नि।
र यो एकतर्फी निर्भरता तेलमा मात्रै सीमित छैन है। चीनको लागि इरानबाट आउने तेल उसको कुल आवश्यकताको सानो हिस्सा मात्र हो। तर इरानको लागि त यो जीवनमरणको सवाल हो। सैन्य सामान होस् वा व्यापार, जताततै अवस्था यस्तै छ। यो कुनै दुई बराबरको दोस्ती होइन, यो त सरासर एकतर्फी सम्बन्ध हो।
अनि यो सम्बन्धमा चिसोपना आएको आज होइन, यो त लगभग एक दशकदेखि चलिरहेको कुरा हो। हेर्नुहोस् न, 2014मा चीनले इरानलाई जति सामान बेच्थ्यो, 2023मा आइपुग्दा त्यो आधाभन्दा पनि कम भइसक्यो। त्यो ऐतिहासिक भनिएको सम्झौता पनि केवल कागजमै सीमित रह्यो। व्यापार त घट्यो घट्यो, लगानीको हालत झन खराब छ। पछिल्लो 4 वर्षमा इरानमा जति पनि विदेशी लगानी भयो, त्यसमा चीनको हिस्सा कति थियो होला? जम्मा 7.5%। यसले के देखाउँछ? यसले देखाउँछ कि चीन आफ्नो सबैभन्दा मिल्ने भनिएको मित्रको देशमा पनि पैसा लगानी गरेर जोखिम मोल्न चाहँदैन।
ल, अब इरान र चीनको सम्बन्धबाट अलिकति बाहिर निस्केर हेरौँ, किनभने चीनको लागि इरानभन्दा पनि ठूलो प्राथमिकता भनेको पुरै मध्यपूर्व क्षेत्रमा उसको प्रभाव र स्वार्थ हो। पैसाको कुरा गर्दा त तस्बिर झनै सफा हुन्छ। चीनले इरानसँग जति व्यापार गर्छ, त्यसको दोब्बरभन्दा बढी त साउदी अरेबियासँग गर्छ। अब आफै भन्नुहोस्, चीनले इरानको लागि साउदी अरेबिया जस्तो ठूलो व्यापारिक साझेदारलाई किन चिडाउँछ होला? पक्कै चिडाउँदैन।
अनि यो पनि नबिर्सौँ कि चीनले हालसालै आफूलाई एक शान्ति निर्माताको रूपमा उभ्याएको छ। कट्टर दुश्मन मानिने इरान र साउदी अरेबिया बीच हात मिलाउन लगाउनु चीनको लागि एउटा ठूलो कूटनैतिक सफलता थियो। ऊ यो छवि बिगार्न चाहँदैन।
अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण पाटोमा आइपुगेका छौँ। एउटा यस्तो कुरा जसमाथि धेरैको ध्यान जाँदैन, तर यही नै चीनको सबैभन्दा ठूलो चिन्ता हो।
त्यो हो आणविक प्रसार। सरल भाषामा भन्दा आणविक हतियार बनाउने प्रविधि नयाँ नयाँ देशहरूको हातमा पर्नु। र चीनको लागि योभन्दा ठूलो टाउको दुखाइ अरू केही पनि छैन।
अब प्रश्न उठ्छ, चीन किन आणविक इरानसँग यति धेरै डराउँछ? आखिर इरान त उसको सहयोगी हो नि, होइन र? होइन, यसको पछाडि निकै गहिरो र रणनीतिक कारण छ।
बेजिङको लागि सबैभन्दा ठूलो डर भनेको डोमिनो इफेक्ट हो। सोच्नुहोस् त, पहिलो इरानले आणविक बम बनायो, त्यसपछि के हुन्छ? उसका छिमेकी र कट्टर दुश्मन साउदी अरेबिया र युएई के चुप लागेर बस्छन्? बस्दैनन्। उनीहरू पनि बनाउन दौडिन्छन् र यो दौडले दक्षिण कोरिया र जापानसम्मलाई तान्न सक्छ।
यो त पुरै क्षेत्रमा हतियारको खतरनाक होडबाजी सुरु हुनु हो, जसले कसैको हित गर्दैन।
र यो हाम्रो अनुमान मात्रै होइन, यो त चीनको आधिकारिक नीति नै हो। चिनिया विदेश मन्त्रालयले नै स्पष्ट शब्दमा भनेको छ कि उनीहरू इरानले आणविक कार्यक्रमलाई बम बनाउन प्रयोग गरेको कुराको कडा विरोध गर्छन्।
र यहीँनिर हो सबैभन्दा रोचक कुरा। एउटा यस्तो मुद्दा जसमा दुई कट्टर प्रतिद्वन्द्वी अमेरिका र चीनको स्वार्थ ठ्याक्कै एउटै लाइनमा आउँछ। त्यो हो इरानलाई आणविक हतियार बनाउनबाट रोक्ने। यो एउटा मुद्दामा वासिङटन र बेजिङ एकै ठाउँमा उभिन्छन्।
ल, अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ। चीनले खेलिरहेको यो खेलको अन्तिम हिसाब किताब के हो त?
जबसम्म यो तनाव धेरै बढ्दैन, चीनलाई फाइदै फाइदा छ। एक, सस्तोमा इरानी तेल पाइरहन्छ। दुई, उसको मुख्य प्रतिद्वन्द्वी अमेरिका अल्झिरहन्छ, कमजोर हुन्छ। तीन, विश्वमञ्चमा ऊ एक स्थिर र जिम्मेवार शक्तिको रूपमा देखिन्छ। र चार, सबैभन्दा महत्त्वपूर्ण, इरानको आणविक सपना पनि पूरा हुँदैन। एउटै गोली नचलाई यति धेरै फाइदा। त्यसो भए अन्तिम हिसाब के भयो त? फाइदाको पाटोमा छ कमजोर हुँदै गएको अमेरिका, आफ्नो बढ्दो प्रतिष्ठा, सस्तो तेल र आणविक हतियार बिनाको इरान। बेफाइदाको पाटोमा एउटै ठूलो जोखिम छ, यदि यो द्वन्द्वले विश्वव्यापी आर्थिक मन्दी निम्त्यायो भने। तर अहिलेको लागि चीनलाई यो जुवा खेल्न फाइदाजनक नै देखिन्छ।
चीनले लामो खेल खेलिरहेको छ, यो स्पष्ट छ। उसले सायद यो सङ्कटलाई अमेरिकी शक्तिको पतनको सुरुवातको रूपमा हेरिरहेको छ। प्रश्न यो हो, उसले खेलेको यो बाजीले अन्ततः उसलाई जिताउला त?